नमस्कार दर्शक, तपाईहरु सबैलाई थाहा छ हाम्रो देशमा बलात्कारको कुरा, यौन दुराचारको कुरा हामीले धेरै पटक बहस गरेका छौँ। पछिल्लो समय परिवारमै छोरीहरू, नातिनीहरू बलात्कृत भएको घटना पनि धेरै बाहिर आएको छ। लकडाउनमा त महिला हिंसा पनि धेरै बढ्यो। तपाईहरु सबैलाई थाहा छ बलात्कारको घटना पनि धेरै भयो र आत्महत्या गर्नेहरू पनि धेरै देखिए। तर आज हामी एउटा विशेष र संवेदनशील विषयमा बहस गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ बालिकाहरू किन बलात्कृत हुन्छन् नातेदारबाट। यो प्रश्न जटिल पनि हो, गम्भीर पनि हो, संवेदनशील पनि हो। आजको कार्यक्रममा म यसबारेमा गहिरो समीक्षा गर्दैछु। बानियाटारका 13 र 12 वर्षकै बालिकामाथि कसरी यौन शोषण भयो त? लगातार आज यो समाचार बाहिर आइसकेको छ। दोषीलाई प्रहरीले गिरफ्तार पनि गरिसकेको छ, बलात्कार गर्नेलाई। किन कसरी घटना भयो? 13-14 महिनासम्म ती निर्दोष बालिकालाई बलात्कार गर्नेलाई कडा कारवाही गर्नुपर्छ। यतिखेर हाम्रो बीचमा चारजना व्यक्तित्व हुनुहुन्छ, दुईजना बालिका र उहाँका आमा र बुवा। यहाँहरू चारैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
घटना कसरी भयो तपाईँ बताइदिनुहोस्।
धन्यवाद, नमस्कार।
यो घटना कसरी, तपाईँको छोरीलाई कसरी बलात्कार गर्यो, कसले गर्यो?
अब एउटा नरपिचासुले गर्यो, त्यसले त्यस्तो गर्छ भन्ने सोचा पनि थिएन। अङ्कल जस्तो भएर चाहिँ एकै ठाउँमा एउटै घरमा घर एउटै बनाएर सँगैमा बसेका थियौँ, एउटै फ्ल्याटमा बसेका थियौँ, एउटै फ्ल्याटमा बसेका थियौँ।
एउटै फ्ल्याटमा बस्नु भएको थियो।
उतापट्टि तिनवटा कोठा उनीहरूले युज गर्थे, यता हामीले दुईवटा कोठा किचन युज गर्थ्यौँ। त्यस्तो गर्छ भन्ने कहिले सोचेन। एउटा बुवाले बच्चाहरूलाई गरे जस्तो व्यवहार देखाउँथ्यो, हामीलाई देखाउँदा त्यस्तो देखाउँथ्यो। पछि अब उसलाई चाहिँ हामी नभएको मौका पारेर नसमाउने संवेदनशील अङ्गहरूमा छुँदै, उसलाई नजिक्याउँदै छुँदै भनिस् भने तँलाई मारिदिन्छु, तेरो बाबाआमालाई मारिदिन्छु, तँलाई पनि मारिदिन्छु र तेरो बहिनीलाई पनि तँ जस्तै बनाउँछु भनेर भनेछ उसले। उसले डराइछ, उसले पछि
14 महिनादेखि तपाईँको छोरी बलात्कृत हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
घरमै थियौँ,
तपाईँलाई थाहा भएन छोरीको बारेमा?
थाहा भएन, थाहा भएन।
थाहा भएन सर, छोरीले डरले भन्न सकेन।
किन भन्न सकेन छोरीले? के कारण?
अब उसलाई धाक दियो, धम्की दियो, तैँले भनेको भने तँलाई मारिदिन्छु, तँलाई मारिदिन्छु, तेरो आमालाई मारिदिन्छु, तेरो बाबालाई मारिदिन्छु, तेरो सन्तान सबै मारिदिन्छु भनौँ।
कस्तो किसिमको धम्की दिन्थ्यो?
उसले विभिन्न धम्कीहरू दियो, त्रासहरू दियो। यस्तो बच्चाहरू त्यो त्रासबाट आफूले आफ्नो ज्यानको लागि, बच्चाले आफ्नो परिवारको ज्यानको लागि बच्चाले त भन्न सकेन। अनि जब सर बहिनीलाई पनि रेप गर्यो, बहिनीलाई रेप गरिसकेपछि बहिनीले दिदीलाई भन्यो। अनि पछि मम्मीलाई थाहा भयो। अनि त्यसपछि त्यो कुरो थाहा भइसकेपछि पछि दिदीले पनि भन्यो सर, तिन चार दिन अगाडि दिदीले पनि भन्यो, मम्मी मलाई नि यस्तो गरेर पहिला बहिनीलाई गरेपछि
पहिला कसले भन्यो, दिदी कि बहिनीले?
पहिला धम्की आयो सर, पहिला धम्की आयो, फोन गर्यो।
धम्की कहाँबाट आयो, कसरी आयो,
मैले रेन्टको दुईवटा कोठाको भाडा ल्याएको थिएँ, त्यो मलाई नसोधी किन लगिस्, किन लगिस्, यस्तो छोरी फल्नाको छोरी, ए रन्डी, रन्डीको छोरी यहाँ आइज, त्यो पैसा मलाई नलिई किन लगिस्, यहाँ आइज, तँलाई तेरो दुईवटा छोरीलाई तँलाई तेरो दुईवटा छोरीलाई बलात्कार गरेर मारिदिन्छु, तिमीहरू सबैलाई मारिदिन्छु र तेरो एउटा छोरीलाई त अपाङ्गै बनाइदिन्छु भन्नु।
मेरो सासू हुनु न सर, मेरो सासू हुनु न, मरेको सासूलाई रन्डी र राँडी भन्छ सर। अनि सर मेरो परिवार 32 गतेदेखि 15 गतेसम्म घर बाहिर गयो सर, रिलेसन आफ्नो रिलेटिभमा गएर बस्यो, घर बाहिर आफ्नो रिलेसनमा गएर बस्यो सर।
घर बाहिर कहाँ?
अनिखेरि म चाहिँ डरले बसेँ, तँ पनि निस्कि, तँ पनि जा, तेरो घरमा ढोका लगाइदिन्छ, तँ लात्त लगाएर निकाल्छ भनेर मलाई भन्नु सर।
आफन्तकोमा
हामी साह्रै
पटक पटक झगडा गर्न आउने, पछि किचनमा।
अब म नानीहरूसँग कुरा गर्न चाहन्छु, कसरी शोषण गर्यो ठ्याक्कै?
हजुर।
पहिला मलाई मेरो निजी अङ्गहरूमा छुने प्रयास गरिसिन्थ्यो, छोइसिन्थ्यो पनि। अनि एक दिन त म टिभी हेरेर बसिरहेको बेला मेरो कोठामा आएछ। मेरो कोठामा आउँदा उहाँको एक्सप्रेसनै कस्तो बौलाएको जस्तो टाइपको थियो। अनि त्यहाँ मेरो कोठामा आएपछि उहाँले मलाई जबरजस्ती गर्न खोजेछ। अनि उहाँको निजी अङ्ग पनि खोलेर मलाई देखाएछ। देखाएपछि के के मलाई जबरजस्ती गरेछ, मेरो माथि, मेरो छातीमा, मेरो तल, मेरो निजी अङ्गहरू सबै छोएछ।
अनि आफ्नै निजी अङ्गमा मजाले मसारिसो। मसार्दाखेरि एउटा सेतो सेतो जाउलो जस्तो के लेदो निस्केको थियो। त्यो लेदो निस्केपछि चाहिँ अङ्कल भागिसो। अनि त्यसरी पटक पटक आइसिन्थ्यो। म बिरामी थिएँ, म सुतिरहेको कोठामा पनि आएर चुक्को लगाइसिन्थ्यो अनि पछाडिबाट मलाई यौन शोषण गरिसिन्थ्यो। म मामुलाई भनिदिन्छु भन्दाखेरि मलाई तैँले मामुलाई भनिस् भने तेरो मामुलाई पनि मारिदिन्छु, तँलाई पनि मारिदिन्छु।
यौन पिसालुले पछाडिबाट यौन शोषण गर्थ्यो, पछाडिबाट।
हजुर, पछाडि अगाडि दुवैतर्फबाट।
बिरामी हो यो त, बिरामी भएको 10 महिना भएको थियो, बिरामी भएर सुतेको अवस्थामा पनि पछाडिबाट ग्रेन्डीमा लगे, टिचिङमा लगे,
सर 45 केजीको बच्चा 25 केजीमा भएको छ सर अहिले। हामीलाई कस्तो भएको छ, कसरी बोल्न सक्छौँ हामी हजुरसँग?
45 केजीको छोरी
45 केजीको बच्चा 25 केजी छ हजुर।
25 केजी।
डिप्रेसनको औषधि खुवाइरहेछ अहिले।
हाम्रो कति 4 लाख खर्च भयो सर छोरीलाई, औषधि पत्ता लागेन। हामीले टिचिङमा चेक गराउनु कि ग्रान्डीमा चेक गराउनु कि अर्को यो मेडिसिनमा चेक गराउनु सर 4 लाख खर्च भयो।
मेडिसिटीमा पनि लगेको, अन्तिममा रोग पत्ता लागेन, मेदान्त लैजा भनेर डाक्टर आशिष लाल, विवेक शर्मा डाक्टरहरूले भन्नुभयो।
अनि रोग पत्ता लागेन। अनि हामीले कस्तो भएको छ सर, हाम्रो मुटु कस्तो भएको छ, हामी बोल्न सक्दैनौँ सर यहाँ। कस्तो गरेको यो नरपिचासले सर।
अनि त्यसपछि के गर्यो त्यो यौन पिलासु?
त्यसपछि पटक पटक कोठामा आइसिन्थ्यो, मलाई धम्काइसिन्थ्यो, मलाई डर देखाइसिन्थ्यो। मामुसँग पनि झगडा गरिराखिसिन्थ्यो। किचनमा सिलिन्डर लडाएर तिमीहरूलाई यहीँ आगो लगाएर मारिदिन्छु, तिमीहरू चारैजनालाई यही घरमा आज म मार्छु भनेर बारम्बार धम्काइसिन्थ्यो। अनि मलाई डर लाग्थ्यो अङ्कलले मामुलाई सुसाइड गर्ने बनाइसिन्छ होला, झन् मैले यो कुरा मामुलाई भन्यो भने मामुलाई पनि मारिसिन्छ होला जस्तो लाग्थ्यो। अनि मैले यो कुरा आजसम्म भनेको थिइनँ। अनि मलाई पटक पटक त्यसरी धम्काउँदै यौन शोषण गरिसिन्थ्यो। अस्ति पनि फोनमा म तेरो दुइटै छोरीलाई बलात्कार गरेर मारिदिन्छु, एउटालाई अपाङ्ग बनाउँछु भनेर धम्काएपछि मलाई डर लाग्यो। अनि त्यसपछि चाहिँ मैले मामुलाई भनेको।
त्यसपछि तपाईँले छ नि छोरीलाई के भइरहेछ भनेर चाहिँ परिवारमा छलफल गर्नु भएन? छोरीको चाहिँ ओजन घटिसकेपछि
ओजन घटेपछि त बिरामी छोरी त असोजदेखि बिरामी भयो कि त्यसले
होइन, असोजदेखि बिरामी भएको छोरीलाई कसरी बिरामी भइरहेछ भने तपाईँले हेरचाह गर्नु भएन, अनुसन्धान गर्नु, डाक्टर कहाँ लिएर जानु भएन?
हस्पिटलको कन्टिन्यू डक्टर टिचिङमा लग्यौँ। टिचिङमा लगेपछि डाक्टर सूर्यविक्रम थापाले पहिला हेर्नुभयो, अनि सबै त हेर्दै लाँदा उसलाई चाहिँ ग्यास्ट्राइटिसको के अरे ग्यास्ट्रिक जुस चाहिँ माथि आएको, त्यसले गर्दा त्यस्तो हुनसक्छ, पेट दुखेको हुनसक्छ भनेर कन्टिन्यू औषधि दिनुभयो।
टिचिङमा लाँदाखेरि के भन्यो त्यहाँ डक्टरहरूले?
इन्डोस्कोपी गरियो, दुईवटा साना साना दागहरू देखिए, ती दाग पनि औषधि खाइसकेपछि उसलाई निको भयो। निको भएपछि त्यो दुख्ने क्रम चाहिँ निको भएन उसलाई। अनि 2 महिना 4 महिना बित्यो, त्यहाँ इन्डोस्कोपी अल्ट्रासाउन्ड सबै गरिसकेपछि अनि साइकोलोजी डक्टरकोमा एकचोटि देखाउनु भन्नुभयो। अनि उसलाई यति धेरै पेट दुखेको छ, साइकोलोजी त्यस्तो होइन होला भन्यो। अनि डक्टरले राम्रो हेर्न सक्नु भएन भनेर मेडिसिटी लग्यो। मेडिसिटीमा उसलाई चाहिँ न्युट्रिसन एकदम कम छ, राख्नुपर्छ यहाँ, उसलाई एकदम पातलो भइसकेको छ, यति धेरै वेट लस हुनु भनेको कुनै रोगको लक्षण होला भन्नुभयो। अनि मेडिसिटीमा राख्यो। मेडिसिटीमा 3-4 दिन राख्नुपर्छ भनेपछि हामीलाई बानियाटारबाट गङ्गापुरबाट मेडिसिटी जान त धेरै टाढा थियो, सम्भव पनि थिएन। उहाँको टिचिङ अनि मैले उसलाई पनि हेर्नुपर्ने, हस्पिटलमा पनि बस्नुपर्ने, त्यही भएर डक्टरसँग परामर्श लिएर हामी ग्रेन्डीमा राख्दा कसो होला भन्दा हुन्छ राख्नुहोस् लैजानुहोस् भन्नुभयो। अनि भोलिपल्टै ग्रेन्डीमा हामीले एडमिट गऱ्यौँ।
ग्रान्डीमा लिएर जानुभयो, अनि त्यहाँ के भन्यो ग्रान्डीमा डक्टरहरूले?
अनि ग्रेन्डीमा सबै गर्यो, सिटी स्क्यान गर्यो, उसको कोलोनोस्कोपी गर्यो, गर्ने जति सबै गर्यो, के पनि केही देखेन, बायोप्सी पनि
केही रोग देखिएन,
छैन सर, रोग छैन, रोग केही पत्ता लागेन।
गर्यो,
रोग केही पनि छैन।
बायोप्सी पनि देखायो।
त्यही बच्चा नरपिचास बच्चाले त्यस्तो गरेर असर गरेको छ सर छोरीभित्र, अपराधी बच्चाले
अनि लास्टमा विवेक शर्माले एकचोटि मेदान्त लानु, उसलाई धेरै क्रिटिकल अवस्था भइसक्यो, हामीले यहाँ कुनै पनि पत्ता लगाउन सकेनौँ, मेदान्त लाँदा ठिक हुन्छ भन्नुभयो।
छोरीलाई डिप्रेसन भएर छ।
चैत 4-5 गतेतिर त्यसो भन्नुभयो, 10-11 गतेतिर लाने क्रममा लाने भन्दा भन्दै यस्तो भयो, लकडाउन भयो, लान सकिएन।
होइन, अपराधीलाई त कारबाही हुन्छ, हेर्नुहोस्, कडा से कडा कारबाही हुन्छ। हामी तपाईँहरूलाई साथ दिन्छौँ होइन, नेपालको सञ्चार जगतले तपाईँलाई साथ दिन्छ, तपाईँ ढुक्काउनुहोस्।
यसलाई सर नेपालको प्रचलित कानुनले जति कारबाही गरे पनि यसलाई कारबाही पुग्दैन सर।
फाँसीको सजाय दिनुपर्छ नेपाल सरकारले।
यो यस्तो अपराधी पिशाच हो यो। यसले मेरो परिवार सबैलाई सखा पार्छु भनेर सबैलाई मार्छु भनेको छ। यदि मलाई सर कुट्न आयो, मलाई कुटो यहाँ, मलाई यहाँ कुटो, यो चस्माले यहाँ काटेर मेरो रगतै बगेको थियो सर।
के के भन्यो तपाईँलाई चाहिँ, के के भन्यो त्यसले?
त्यस्तो अपराधी नरपिशाच बजिया।
कहिले कुटेको तपाईँलाई?
अस्ति किचन आयो, किचन हामी खाना खाँदै थियौँ, त्यत्तिकै न्यु खोज्दै आयो। अनि मेरो परिवारलाई किन छुन्छस्, किन गाली गर्छ, मन परी राँडीकी छोरी रन्डीकी छोरी भन्न थाल्यो सर मेरो मिसेसलाई। अनि हामी खाना खाँदै थियौँ, खाना खाएको टेबलमा लात्ता ल्याएर लडाइदियो। अनि तिम्रो सबैलाई एउटै च्यान पार्छु भन्यो। अनि त्यो ग्यासको सिलिन्डर खोलो, रेगुलेटर खोलो, आगो लाउन खोजेको थियो सर। अनि मैले हतपत गरेर बन्द गरेँ। अनि त बच्चालाई तँलाई पनि मार्छु, तेरो बाउलाई पनि मार्छु भन्छ सर। मेरो बाउ उहिले एक्सपायर भइसक्नु भएको। अब मिसेसलाई पनि गाली गर्छ, लात्ता ल्याएर त रन्डीकी छोरी लात्ता ल्याएर घरबाट तल झ्यालबाट तल झारिदिन्छु भन्छ। त्यस्तै गर्छ सर।
अब बहिनीले भन्यो त त्यसपछि के के भयो? एकदम निर्धक्क भएर भन्नु, नातिकन।
उहाँले मेरो निजी अङ्गमा छुने प्रयास गर्छु, मैले नचुसु भन्दा उहाँले जबरजस्ती गर्छु, तैँले भनिदिस् भने म तँलाई खसाइदिन्छु, म तँलाई छतबाट खसाइदिन्छु भनेर भनिसु।
हामी साथमा छौँ।
मैले भनिनँ, मैले दिदीलाई भनेँ। अनि यो कुरा अस्ति भर्खर दिदीले मामुलाई भन्नुभयो।
कान्छी छोरीलाई चाहिँ कति महिनादेखि बलात्कार गरेर रहेछ?
यो चैतको फर्स्ट विकदेखि भन्थ्यो उसले, पछाडिबाट चाहिँ हात छिराउने रे, हात लगाउने रे, अनि पछाडिबाट उसको संवेदनशील अङ्गमा अम्ला छिराउने रे, अनि निकाल्ने रे, तँलाई त्यसो गरी मानिनस् भने झारिदिन्छु भनेर उसले पनि मामुलाई नभनिस् दिदी मामुले मारिदिन्छ, हामी सबैलाई मारिदिन्छु भनेको छ अङ्कलले भनेर दिदीलाई सुनाइन्छ। अनि अस्ति दिदीको उसको यस्तो नराम्रो फोन उसले गरेपछि अनि तेरो छोराछोरीलाई बलात्कार गरेर मारिदिन्छु, तेरो एउटा छोरीलाई अपाङ्ग बनाइदिन्छु भनेर रेकर्डै छ, फोन रेकर्डमा सुनेपछि उनीहरूले अनि मात्रै भनेको अस्ति शनिबार भन्यो।
अनि त्यसपछि चाहिँ कुराकानी हुँदाखेरि तपाईँहरूसँग चाहिँ आइरहन्थ्यो त्यो पिचासु?
एउटै घरमा बसे हामी, आइरहन्थ्यो, तर यिनीहरूले हामीलाई भनेको थिएन, कहिले पनि भनेनन्। त्यो उसले जब फोनमा धम्क्याएर तिमी तेरो छोराछोरीलाई बलात्कार गरेर मारिदिन्छु अनि तेरो एउटा छोरीलाई अपाङ्ग बनाइदिन्छु भनेको सुनेपछि चाहिँ अब चाहिँ साँच्चै मार्ने रहेछ जस्तो उनीहरूलाई फिल भएर बेलुका भन्यो। बेलुका भनेपछि अनि म त उसले सुन्नै नसकेपछि काकालाई बोलाएँ, काका यता आउन, यस्तो नराम्रो भएछ यहाँ बच्चालाई यस्तो घटना घटेछ, मैले त सुन्नै सकिनँ भनेर काकालाई बोलाएँ। अनि काका चाहिँ गएर सबै सोधिखेर
14 महिनादेखि बलात्कार गरिरहेछ है।
14 महिना सर।
अनि उसले चाहिँ खाना खाने क्रममा
यस्तो बिरामीलाई हेर्नु त सर, कस्तो अपराधी पापित हो, कुख्यात अपराधीको मान आएको सर यो, यस्तो अपराधी।
तपाईँहरूको चिनजान चाहिँ योसँग कसरी भयो मान्छेसँग?
यो तिनजना यसो भयो सर, भन त
पसल गर्थ्यौँ हामी। हामीले पहिला सुरुमा कोल्ड स्टोर गर्दाखेरि चाहिँ उसले चाहिँ ऊ र उसको साथीले भएर पसल गर्थे। उसलाई पैसा चाहिएको रहेछ, म अनि पैसा मलाई 4 लाख रुपियाँ जसले दिन्छ जागिर पनि दिन्छु र त्यहाँ ब्याज पनि दिन्छु भन्यो। त्यसो भनेपछि ठिकै छ, उहाँले भन्नुभयो ठिकै छ तिमी त्यहाँ गर्दै गर अनि यता म पनि कमाउँछु, हामीलाई ठिकै हुन्छ भन्नुभयो। अनि पछि 4 लाख रुपियाँ दिइसकेपछि उसको साथीलाई निकालेर उहाँलाई त्यो पसलमा पार्टनरसिप हाल्यो। अनि दुईजनाले पार्टनरसिपमा कोल्ड स्टोर खोल्नुभयो, गर्नुभयो। गर्दै जाँदा अब उहाँ टिचिङ गर्नुहुन्थ्यो, स्कुल जानुहुन्थ्यो, म पसलमा बस्न जान्थेँ। जाँदै गर्दा बस्दै गर्दा त्यसरी नै अब 2-3 वर्ष गऱ्यौँ है, 2 वर्ष गऱ्यौँ, 2 वर्ष पसल गऱ्यौँ।
2 वर्ष
त्यसरी नै चिनजान हुँदै हुँदै घर किन्यौँ, जग्गा किन्यौँ। अनि पछाडि उहाँ बाहिर जानुभयो, त्यसको 1 विक 6 महिना पछाडि होइन, 6 महिना पछाडि अनि ऊ पनि गयो। 4 महिना ढुक्क भयो, 4 वर्ष 3 वर्ष ढुक्क भयो। उहाँ पनि 1 वर्ष अगाडि जानुभएको थियो अनि आउनुभयो। त्यस्तोमा केही छैन, राम्रो थियो। अनि राम्रो हुँदाहुँदै घर बनाऊ सँगै, अनि बरु अलि दिन पछाडि बेचौँ, दुईवटा घर हुन्छ, बेचिसकेपछि एउटा घर बनाऊ अनि बेचेर दुईवटा घर बनाऊ भनेर घर बनाइयो, सँगै बस्यो। आज बेच्न पनि मन गर्दैन, रेन्ट पनि बढी, त्यो घरको दाम पनि बढी लगाउँछ। गर्दा गर्दै 4 वर्ष बित्यो।
भाडा पनि दिँदैन,
अनि भाडा अब आधी आधी भएपछि
भाडा पनि दिँदैन।
भाडा उठ्छ 93,000 भाडा उठ्छ, पैसा दिँदैन सर हामीलाई।
2000ले पुर्या,
पत्रकार होइन, युट्युबर होइन।
युट्युबर हो सर, कुख्यात गुन्डो हो यो।
युट्युबर 2000ले पुर्या, 1000ले पुर्या भन्छ, त्यसरी भाडा पनि दिँदैन। अनि यस्तो उसलाई ऊ चाहिँ यसरी शारीरिक शोषण गर्न थालिसकेको रहेछ,
अब सर अब म प्राइभेट स्कुलमा पढाउने टिचर है सर। अब प्राइभेट स्कुलमा कति पैसा हुन्छ र खाइ नखाइ इन्सुरेन्स गराएको थिएँ मैले, लाइफ इन्सुरेन्स। अब मैले 6 लाखको गरेको सर। अब त्यसबाट उसले लोन 3 लाख निकाल्यो, त्यो 3 लाख तिर्दिनँ भन्यो। अब उनले पनि समूहमा पैसा राखेकी थिइन्, अब त्यो 1 लाख रुपियाँ दिएको त्यो पनि दिँदैन।
तिरेकै छैन।
अब तेरो इन्सुरेन्स क्लास गर भन्छ।
अब नानीहरूले भन्नुहोस् बुदागत रूपमा, 14 महिनादेखि उसले गरेको काम के के हो? 1 2 3।
पहिला मलाई मेरो मामु पहिला छातीमा छुने, तल छुने, पछाडि कुट्ने, चाकमा त्यसो कुट्ने गरिसिन्थ्यो।
सुरुमा के गर्यो
अनि त्यसपछि मलाई महिनावारी भयो। महिनावारी भएपछि साउनमा भयो। अनि भदौ असोजपछि त मलाई आएर जबरजस्ती गर्ने, मलाई धम्काउने अनि कुट्न खोज्ने, धम्काउने गरिसिन्थ्यो। अनि मलाई यौन शोषण गरिसिन्थ्यो बारम्बार। म मामुलाई भनिदिन्छु हजुरलाई पाप लाग्छ यो के गरिसकेको भनेर भन्दा यसरी पाप लाग्दैन, पाप लागे पनि म नारायण थान गएर कटाउँछु, यसरी बच्चा पनि जन्मिँदैन, यसरी बच्चा जन्मिन्छ भनेर तँलाई डर लागेको होला, बच्चा जन्माउने प्रोसेस त अर्कै हुन्छ भनेर मलाई फकाउँदै बारम्बार धम्काउँदै यौन शोषण गरिसिन्थ्यो।
अनि त्यसपछि हेर्नु,
मेरो पछाडिबाट हात लगेर अगाडि लाने, पछाडि छुने, अगाडि छुने, माथि छातीमा छुने गरिसिन्थ्यो। मैले नगरिदिन्छु भन्दा म तँलाई छतबाट झारिदिन्छु यति भनिस् भने भनेर भनिसिन्थ्यो।
दिनमा कतिपटक आउँथ्यो कोठामा?
बेलुकातिर मामुहरू बाहिर तरकारी किन्न गएपछि आइसिन्थ्यो।
अब बिरामी भएर सुतेकी छोरी कोठामा एक्लै हुन्थ्यो सर।
किचनमाथि त्यो खाना बनाउन किचनमा गएपछि आउँथ्यो रे।
अब म स्कुल थियो सर, म बिहान स्कुल जान्थेँ, बिहान देवस्ले पढाउँथेँ, दिनभरि स्कुल पढाउँथेँ, अनि बेलुका म 7 बजी मात्रै घर आउँथेँ सर। अब मम्मी तरकारी किन्न गएका बेला, भात पकाउन गएका बेला त्यस्तो गर्ने बच्चालाई अपराधी कुख्यात बच्चाले, डाका चोरले, नरपिचास बच्चा।
अहिले चाहिँ अब ऊ हिरासतमा छ होइन,
कडाभन्दा कडा कारवाही गर्नु पर्छ नेपाल सरकारले सर,
हजुर सर,
नेपाल सरकारले कडा से कडा कारबाही गर्छ। हेर्नुहोस्, आजीवन जेलमा त राख्छ राख्छ होइन, राख्नै पर्छ।
कडाभन्दा कडा।
तर हाम्रो देशमा मैले भनेको छु क्या, पछिल्लो समय यो त जघन्य अपराध हो, मृत्युदण्ड नै दिनुपर्छ भन्ने पछि बहस सुरु भएको छ क्या।
हजुर हजुर, एक असल पत्रकार, वरिष्ठ पत्रकार, हजुरको यो कुरा हामीलाई खुसी लाग्यो। हजुरको यो कुरो चाहिँ सरकार समक्ष पुगोस्।
होइन, हामी प्रधानमन्त्री गृहमन्त्री सबैलाई भन्छौँ
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू समक्ष हजुरको कुरो राख्नुहोस्। हजुरले जसरी हुन्छ यसलाई कडाभन्दा कडा कारबाही गर्नुहोस्। जबसम्म यो बच्चालाई कडाभन्दा कडा कारबाही हुँदैन तबसम्म म र मेरो परिवारले शान्ति पाउँदैन सर।
तँलाई मारिदिन्छु, त यस्तो गरिस् भने, बाहिर कुरा निकालिस् भने तँलाई मारिदिन्छु भनेर यति म्यासेज पठाइरहेछ, रातभरि पठाइरहेछ, भोइस म्यासेज पठाइरहेछ।
हामी चारजनाको यदि त्यो भोलि जेलबाट छुटेर आयो भने सर हामी चारैजनाको ज्यान जान्छ।
आइन्दा यो कुरा बाहिर निकालिस्, कसैलाई केही भनिस् भने तँलाई म तेरै सुसाइड गर्ने बनाउँछु, तेरो फ्यामिलीलाई सखा बनाइदिन्छु, मारिदिन्छु भन्छ। पटक पटक
सबै मेरो ससुराली सबैको नाम लिन्छ,
रेकर्ड गरेर सबै मेसेन्जर राति सुत्न नदिएर डिस्टर्ब गरेर गर्छ।
सबैको। मेरो ससुराली पाण्डे हुनुहुन्छ, पाण्डे जति सबैलाई सिधाइन्छु भन्छ, सबैलाई मार्छु। मेरो अन्तिम लडाइँ, अन्तिम युद्ध भनेको मान्छे मार्ने हो, तिमीलाई सखा पार्ने हो, तिमीलाई सिध्याउने हो। मेरो पोस्ट कहाँसम्म छ? मेरो मन्त्री सांसद सबै मेरो हातमा छन्, तिमीले के गर्न सक्छौ?
होइन, अपराधीलाई कसैले पनि बचाउन सक्दैन, सुन्नुहोस् होइन, र बलात्कारीलाई त कसैले पनि बचाउन सक्दैन।
त्यसो भन्छ सर।
ऐन कानुनै कडा बनाएको छ हाम्रो देशमा।
बलात्कारी पनि सर यी नाबालक बच्चा हेर्नु त, नाबालक 14 वर्ष मुनिका बच्चा,
नाबालक
उम्मिदै गरेको मुनालाई निमठो सर।
यस्ता कोपिलालाई हेर्नु त सर कस्तो गर, कस्तो अपराधी हो। यौन पिचासु डाका चोर बच्चा, यसलाई त सर फाँसी दिए पनि हाम्रो चित्त बुझ्दैन सर। फाँसी दिएर यसलाई मारे पनि यसलाई त के भन्ने अब, खै शब्दै छैन।
तपाईँहरू दुवैको भनाइ के छ? कस्तो चाहिँ कारबाहीको तपाईँहरू माग गर्नुहुन्छ?
जन्मकै जेल राख्ने, सके फाँसी नै दिने, उसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
तपाईँको
फेरि पनि यस्ता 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 पिचासुहरूको जन्म नहोस्। यदि यस्ता 50 पिचासुहरू जन्म हुन्छन् भने आमाको गर्व नै नहोस्, बाँझोपन होस् आमाहरू।
अपराधीको नाम बताउन चाहनुहुन्छ तपाईँहरू?
यो अपराधी कुख्यात डाका चोरको नाम अर्जुन सेवाकोटी हो, अर्जुन सेवाकोटी। यसले यो मात्रै धेरै, यसले धेरै छोरीचेलीलाई धेरै यस्तै गरेको छ सर।
यति मात्रै होइन, अरू पनि धेरै छन् पीडितहरू।
यति मात्रै होइन, किनभने अरू पनि धेरै छ पीडित, मेरो छोरी मात्रै होइनन्। अब हामीले देखेको मात्रै यो हो सर, यसले धेरै गरेको छ यो कुख्यात डाकाले, अपराधीले, पापी पापी सर। फेरि यो बच्चा डाका के छ भने विश्व हिन्दू महासङ्घको महासचिव छ, विश्व हिन्दू महासङ्घको महासचिव। त्यस्ता मान्छेले यस्तो अपराध गर्न सुहाउँछ सर? त्यो धर्मात्मिक मान्छे होइन, धर्ममा लागेको मान्छे होइन, यो पाप होइन। यो बच्चाको भोलि कहाँ हुन्छ पाप? नर्कमा जाँदैन यो सिधै। त्यस्तो धर्म गर्ने मान्छेले यस्तो पाप गर्न सुहाउँछ कि त्यसलाई विश्व हिन्दू महासङ्घले त्यही सिकाएको छ अपराधी डाका बच्चालाई।
परिवारकै सदस्यहरूबाट बालिकाहरू पीडित हुन थालेका छन्, यौन शोषण हुन थालेको छ क्या,
घरकै मान्छे अझ यो त घरकै मान्छे, एउटै फ्ल्याटमा बसेको मान्छे यस्तो गर्न मिल्छ?
घरकै मान्छे।
यी कलिला बच्चालाई जब कि उनीहरूले अङ्कल भन्ने, सधैँ फलो गर्ने, त्यस्तो गर्न मिल्छ यसले?
अङ्कल भन्थे, छोरी समानका मान्छे
अनि हामीलाई डर, त्रास, धम्की, ज्यान मार्ने धम्की त्यस्तो दिन सुहाउँछ?
लात्तले हानेर झ्यालबाट।
के के भनेको छ त्यो? केही कुराहरू छ, तथ्याङ्कहरू, प्रमाणहरू केही छन् तपाईँलाई?
सबै प्रमाणहरू छन् सर, सबै प्रमाण बुझाइसकेका
प्रमाणहरू छ? बुझाइसक्नुभयो नेपाल प्रहरीमा?
प्रमाणहरू बुझाइसकेका सर हामीले।
छौँ।
प्रहरीले के भनिरहेछ?
यसलाई कडाभन्दा कडा कारवाही गर्छौँ, तपाईँहरू नआत्तिनुहोस्।
प्रहरीले अब
यो अपराधी, यो कुख्यात अपराधी हो, हामीलाई थाहा भइसक्यो।
अहिले हनुमान ढोकामा छ,
तपाईँहरू नडराइकन बस्नु, जतिसुकै बेला पनि तपाईँहरूलाई हामी सहयोग गर्छौँ, जतिसुकै बेला पनि तपाईँहरूलाई हामी सुरक्षा दिन्छौँ, तपाईँ नआत्तिनुहोस् भनेर भन्नुभएको छ।
तपाईँहरूको मन रोएको छ, हामी सबैको मन रोएको छ।
रोएको छ, रोएको छ।
यो नाबालिका दुईजना बालिकाहरूमाथि जुन किसिमको यौन शोषण भयो नि,
हामीले सर, हामीले खाना खाएको छैनौँ, हामीलाई निन्द्रा, हामीलाई भोक छैन, शोक भोक छैन, निन्द्रा छैन सर, हामीलाई प्यास छैन।
हामी सबै स्तब्ध भएका छौँ।
हामी कति घटाएको छ सर? मेरो पनि वेट 5 केजी लस भइसक्यो सर। अब मिसेस हेर्नुहोस् कति भइसक्यो सर उहाँ, यस्ता छोरीको, यस्ता कलिया छोरीको सर। यो कुरो चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू समक्ष हजुरले पुर्याइबक्सियोस्।
र बच्चा पापी अपराधी नरपिचास यो यौन पिचासुलाई कडाभन्दा कडा कारवाही होस्। अझ हुन्छ भने यसलाई नेपालको संविधान संशोधन गरेर फाँसीको सजाय होस् भन्न चाहन्छु म त।
नेपाल सरकारले अवश्य पनि गरोस्।
यसको त ऐन कानुन छ, संविधानमै लेखा छ होइन, आजीवन जेलमा त अब राखिहाल्छ, कोचिहाल्छ होइन, त्यसमा त तलमाथि हुँदैन, कसैले रोक्न पनि सक्दैन।
हजुर,
तर दुईजना यी नाबालिकाहरूमाथि जुन अन्याय भयो नि, अत्याचार भयो नि, शोषण भयो नि, यो जघन्य अपराध भयो क्या।
अपराध भयो, जघन्य अपराध हो।
तपाईँहरूले आजको दिनमा एउटा सङ्कल्प गर्नुपर्छ, दोषीलाई कारवाही गराउनलाई हामी तयार छौँ। तपाईँहरू जुन पीडामा हुनुहुन्छ हामी सबै तपाईँको साथमा छौँ। ठ्याक्कै मलाई बताउनुहोस्, त्यसले तपाईँलाई 14 महिना लगातार शोषण गर्दाखेरि केही कुराहरू दिएको थियो? पैसाहरू दिन्थ्यो?
दिँदैन थियो, धम्काउँथ्यो मात्रै।
केही पनि दिन्थेन। धम्काउने, कसै धम्काउँथे?
हजुर, त्यही तेरो मम्मीलाई मारिदिन्छु, तेरो बहिनीलाई पनि यस्तै गरेर छोडिदिन्छु।
भन्दैन भन, खालि
हजुर।
पैसा दिएर प्रब्लममा पारेर गरे होइन,
होइन होइन।
खालि धम्क्याएर मात्रै।
हजुर।
बिरामी छोरी सुतिरहेका ठाउँमा आउने बिरामी बिरामी
बिरामी छ, हेर्नु त कस्तो छ, रूप स्वरूप हेर्नु त सर कस्तो छ यो सर, यो पेट त सर, यो पेट सबै भित्र पसेको अनि साइड साइडमा दुईतिर करङ उठेको, अथवा यो सबै के भन्ने
डक्टरहरूले नि भन्नु त उसलाई
मानव शरीर
अब मानव अस्थि पञ्जर त्यस्तो रूप छोरीको, पछाडि सबै हाड मात्रै हड्डी मात्रै छ, मसल पनि कहीँ केही छैन शरीरमा।
नरपिचास हो त, त्यसलाई फाँसीको सजाय हुनैपर्छ सर।
सर यो छोरीको ब्लड निकाल्न लागेको ग्रान्डीमा ब्लड निकाल्न सकेन डाक्टरले, किनकि ब्लडै छैन शरीरमा, सबै हड्डी मात्रै छ। यस्तो बच्चालाई बलात्कार गर्ने भनेको यो नरपिचास कस्तो हो, यो यौन पिचासु यस्तो गर्न सक्छ? यसलाई कारवाही गर्नु पर्दैन? अब भोलि यदि त्यसलाई कारवाही भएर त्यो जेलबाट छुटेर आयो भने हामीले के गर्ने? हामीलाई सिधाउँछ त्यसले,
सबैलाई मार्छ।
सबैलाई मार्छ, के गर्ने यसलाई?
बाह्रको मुना जस्ता छोराछोरी कसैका बाँकी राख्दैन यो पिचासुले।
जुन किसिमको आज खुलासा गर्नुभयो यसले तपाईँहरूलाई फाइदा भएको छ। हाम्रो समाजमा यस्तो किसिमको समस्याबाट यति मान्छे पीडित छन् नि, यो त एउटा उदाहरण हो, धेरै छन्, धेरै आउँछन्। तपाईँहरू सार्वजनिक रूपमा आउनुभयो, आफ्नो कुरा राख्नुभयो होइन, हामी तपाईँहरूको साथमा छौँ। के गर्दाखेरि तपाईँको चित्त छ नि एकदम खुसी हुन्छ मन?
कडाभन्दा कडा सजाय हुनुपर्छ, फाँसी हुनुपर्छ। जेलबाट निस्किनुहुन्न, यदि जेलबाट निस्क्यो भने त्यसले हरेक आमालाई रुवाउँछ, हामी जस्तो नाबालकलाई हरेक नाबालकलाई त्यसले रुवाउँछ, कुनै पनि केटीलाई बाँकी राख्दैन, त्यसले सजाय पाउनै पर्छ।
डिप्रेसनको औषधि खुवाइरहेको छु सर उसलाई, डिप्रेसनको खाइरहेको छ।
अहिले औषधि खाइरहेछ
दिन बिरालो लाने गरेको छैन छोरीलाई, अडिँदैन, खाएको केही अडिँदैन।
उहाँलाई, कान्छी छोरीलाई
कान्छीलाई त यस्तो छैन, ठुलो डिप्रेसन भएको छ,
उसलाई त डिप्रेसन भएको छ, भमिट हुन्छ, पेट दुख्या दुखे गर्छ, एकैछिनमा 103 डिग्री ज्वरो आउँछ, अनि फेरि एकछिनमा आफै हराउँछ, अनि चिच्याएर राति चिच्याएर उठ्छ, मामु भन्छ र च्याप्प समाउँछ।
14 महिना भइसक्यो। अनि राति राति ज्वरो आउने, 103 डिग्री ज्वरो आउने, अलिकति साह्रो बोलाउने झसङ्ग हुने, झस्किने, तर्सिने, डराउने, त्यस्तो पारा सबै साथ
त्यसो प्रत्येक दिन कोठामा आउँथ्यो त पिसाच,
बेलुका कोही नभएको बेलामा मौका भएपछि हजुर
प्रत्येक दिन
थाहा भएन सर। हेर्नु त अब हामीलाई थाहा नै भएन।
हप्तामा दुईचोटि, महिनामा दुईचोटि त्यसरी यौन शोषण गरिसिन्थ्यो मलाई।
हेर्नु त सर, यस्तो बच्चालाई हप्तामा दुईचोटि, यस्तो बालकलाई, त्यही पनि बिरामी रोगी छोरीलाई हामीले कसरी खप्नु? हाम्रो आत्मा कति रोग होला? हामीलाई भोक छैन, निन्द्रा छैन।
मद्यपान पनि गरेर आउँथ्यो,
घरमै ल्याएर खान्थ्यो, घरमै ल्याएर बस्थ्यो, खान्थ्यो। खाएपछि अब कतिखेर आउँदो रहेछ,
रक्सीहरू पनि खाएर आउँथ्यो।
खान्थ्यो, रक्सी पनि खान्थ्यो।
मजाले खान्थ्यो, टन्नै खान्थ्यो रक्सी त।
यसलाई त नमारी हुँदैन, यसलाई त जेल सजाले पछि त फाँसी नै दिनुपर्छ।
फाँसी नै दिनुपर्छ सर, यो कानुन उल्टाएर यसलाई फाँसीको सजाय हुनुपर्छ।
कानुन संशोधन गर्ने बरु, यस्तो हुँदैन यो। कति आमा र कति बच्चा रह्यो, हामी जस्ता, हामी मात्रै होइन, हामी त उदाहरण मात्रै हो सर। यस्ता कति हुनुहुन्छ आमा बुवा छोराछोरी पीडित, यसलाई त कारवाही गर्नुपर्छ।
होइन, हामी कारवाही गराउँछौँ, तपाईँहरू ढुक्क हुनुहोस्। जसरी पनि हामी सरकारलाई भनेर, नेपाल प्रहरी पनि सक्षम छ, अपराधीलाई कारवाही गराउनुको लागि नेपाल प्रहरीले पनि खुट्टा कमाउँदैन, हामी सबैलाई भन्छौँ। र तपाईँको दुईजना यी नाबालिका छोरीलाई बलात्कार गर्नेलाई हामी कडा से कडा आजीवन छ नि
कुमाउनु भएन,
हजुर सर,
कारावास गराउँछौँ। तपाईँहरू ढुक्क हुनु।
हस् सर।
त्यही चाहन्छौँ सर हामी पनि।
कारागारमा उनीहरू पुग्छन्, अब जेल जान्छन् होइन, ढुक्क हुनुहोस्, अब कसैले रोक्नै सक्दैन। तपाईँहरू विशेष कार्यक्रममा आउनु भएको छ, यो हाम्रो दायित्व हो, जिम्मेवारी हो। यस्ता बलात्कारीलाई हामी कडा से कडा कारवाही गर्न तपाईँलाई साथ दिन्छौँ। तपाईँहरू ढुक्क हुनुहोस् है।
हस् सर,
हुन्छ सर, हामी पनि यही
अगाडि बढ्नुहोस्।
हस् हस्
चाहन्छौँ, नेपाल सरकारले जति सक्दो कडाभन्दा कडा कारवाही होस्,
हजुर,
बालखा मुनाहरूलाई निमोठ्ने प्रयास
हस् हस्
नमस्कार।
कुनै पनि
हस्।
आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु।
बच्चीहरूले नगर्नुहोस्।
हस्त नमस्कार।
हस् त, नमस्कार।